यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हो दियाहाङ राई। आज हामी पूर्वी नेपालको नयाँ पदमार्ग मुन्दुम पदमार्गको यात्रा गर्न गइरहेका छौँ। भोजपुर र खोटाङको सिमानाबाट सुरु भएको यस पदमार्ग हामी विभिन्न भन्ज्याङहरू पार गर्दै समुद्री सतहबाट करिब 4135 मिटरको उचाइमा रहेको सुम्निमा र पारुहाङको वासस्थान साल्पा सिलेचोङ डाँडामा प्रवेश गर्नेछौँ। उक्त स्थानसम्म पुग्नका लागि बाटोमा आवश्यक विभिन्न महत्त्वपूर्ण जानकारीहरू हामी यस भिडियोमा दिन गइरहेका छौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
लास्ट टाइम रबिनजीले भन्नुहुँदै थियो यहाँबाट चाहिँ 11 बजेतिर खाजा खाएर हिँड्दा पनि हामी मैयुङ पुगेको थियौँ भनेर। अहिले चाहिँ बिहानको 9 बजेको छ। त्यो भएको हुनाले आशा छ हामी रबिनजी आज मैयुङ छिटै पुग्छौँ होला, होइन?
टाइममै पुग्न सकिन्छ।
अहिले हामी मलुवा पोखरी आइपुग्यौँ। यो समुद्री सतहबाट 2455 मिटरको उचाइमा रहेको मलुवा पोखरी। पदयात्रीहरूलाई चाहिँ खानेपानीको व्यवस्था गरिएको रहेछ। जसले यो योजना बनाउनु भयो उहाँको योजना चाहिँ एउटा अत्यन्तै ग्रान्ड योजनै रहेछ। अनि हामी देख्न सक्छौँ यो धारामा यति मेहनत गरेर यहाँनिर बनाइएको धारा पनि मान्छेले भत्काइएको रहेछ, भत्काइदिएको रहेछ। मान्छेले हो या गाईबस्तुले हो, तर अब के भन्ने, नेपालको विडम्बना चाहिँ यही छ। प्राकृतिक रूपमा रहेको कुरालाई पनि हामी भत्काउँछौँ, मानव निर्मित यसरी सुन्दर ठाउँ धारा पौवाहरू पनि हामी भत्काउँछौँ। यो चाहिँ नगर्नु होला भन्न चाहन्छु। अनि यो धारा पनि पानी चुटाइदिएको रहेछन्। हामीले तल गएर यो धाराको पानी चाहिँ जोड्यौँ। अत्यन्तै यो चिसो छ पानी, अलिकति लेखाको भएको हुनाले अलिकति चिसो चाहिँ छ ज्यादा।
चाहिँ भोटे काटेको भन्ने ठाउँमा छौँ। ट्याक्कै यो पहिला चाहिँ लाउरे भोटेलाई चाहिँ काटेको भन्ने सुनेको हो हामीले पनि। त्यो ठाउँमा छौँ। यहाँ चाहिँ निकै नै हावा चल्छ। यो पहिला काटेको भन्ने चाहिँ हो, तर प्रमाण चाहिँ छैन। भोटे काटेको त्यही भएर नामाकरण गरेको जस्तो लाग्छ। अब यहाँदेखि हामी चाहिँ अब गोली हानेको भन्ने ठाउँमा जाँदैछौँ।
आहा, कति राम्रो यो बाटोमा आइपुग्यौँ। अहिले चाहिँ हामी भोटे काटेकोदेखि अलिकति मासतिर गोली हानेको भन्ने ठाउँमा पुग्न आँटेको छौँ। अब यो गोली हानेको भन्ने चाहिँ दलसिँगेदेखि तलतिर हो। त्यहाँनिर चाहिँ पहिले अब सङ्कटकाल माओवादीको समय कालखण्डभन्दा अगाडि नै अब गोली हानेको भन्ने हामीले पनि सुनेको हो। त्यो ठाउँ पुग्न आँटेको छौँ। अगाडिको दृश्य हेर्नु होला। रविनजी, तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा भन्नुहुँदै थियो चौताराको बारेमा, भनिदिनु न।
यो चाहिँ मुन्दुम ट्रेलको लागि मात्र नभएर हामी ट्रेकिङ मात्र होइन, हामीले धेरै कुरा सिकाउँछौँ भन्ने कुरा पनि हो। किताब ढुङ्गाको लागि यो मुन्दुम ट्रेलले गर्नु खोजेको चाहिँ पहिला बाजे पिता पुर्खाले चाहिँ एउटा मात्र बिहे गर्दैन थियो अरे, दुईवटा चाहिँ घटीमा नि गर्थ्यो अरे। त्यही भएर यो मुन्दुमले चाहिँ किताब ढुङ्गो राख्नुको लागि पछि भविष्यको लागि भनेर सोचेर योजना बनाउनु भएको रहेछ। थाक्यो। यो चाहिँ पुरानो हाम्रो मुन्दुमी संस्कार अनुसार हिँड्दा हिँड्दै थाक्दा अथवा कुनै आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि यसरी ढुङ्गाहरू गऱ्यो भने चाहिँ पुरा हुन्छ भन्ने प्रशस्तै देख्न सक्नुहुन्छ। यो ढुङ्गाहरू पहिला चाहिँ ढुङ्गाहरूले पुरानो बाटो चाहिँ यता हो, मुन्दुम ट्रेल खोलेपछि यो बाटो गरियो हिँड्यो। हेर्न सक्नुहुन्छ यहाँ पुरै कसको मनोकाङ्क्षा अथवा खुट्टा हात खुट्टा दुख्दाखेरि यो चाहिँ चढायो ढुङ्गा, जसले सिँढी माथि राख्न सक्यो ऊ चाहिँ हिँड्नु सक्छ भन्ने एउटा मुन्दुमी संस्कार पनि छ है।
गलियो हो।
साह्रै राम्रो ठाउँ है। त्यो पानीको बोतल निकालिदिनुहोस्
यही हो दार्जिलिङ।
पल्लोपट्टि।
ब्याग
जोस् यो चाप गुराँसहरू चाहिँ अझै पनि यो कुना काप्चामा चाहिँ हावा नचल्ने ठाउँमा चाहिँ रहेछ होइन।
प्रशस्ति छ। बाबुको यो किराँत मुन्दुमी संस्कार अनुसार अब यहाँदेखि चाहिँ दुईवटा बाटो छ। फेरि हामी साप्सु जाने बाटो एउटा छ, किराँती संस्कृतिमा आधारितै छ, परम्परामा आधारितै। साप्सुमा भाकल गऱ्यो भने चाहिँ सबै मनोकाङ्क्षा पुरा हुन्छ भन्ने छ। यो देख्दै हुनुहुन्छ, यो अब साप्सु यताबाट छुटिएर जान्छ भने हामी मुन्दुम ट्रेलको बाटो चाहिँ यो सिँढी हुँदै उकालो लाग्छौँ। यो चाहिँ अब चिन्डो किराँत मुन्दुमी परम्परा अनुसार संस्कृतिले यसलाई वाबुट भन्छ। चिन्डोको
ए यो दलसिँगे ढुङ्गाहरू भएको हुनाले चाहिँ यसलाई दलसिँगे भनिँदो रहेछ होइन। यहाँनिर लेखिएको रहेछ एउटा बोर्ड, दलसिँगे समुद्री सतहबाट लगभग
5 किलोमिटर।
2662 मिटरको उचाइमा रहेछ भने अब यहाँदेखि धोद्रे 5.5 किलोमिटर 3 घन्टा हिँडेर हामी पुग्ने रहेछौँ। र बस्नको लागि निकै राम्रो चौतारा बनाइएको रहेछ। अब यो बाटो भएर हामी उँभो लाग्नुपर्छ। निकै ठुलो ठुलो भेडाहरू रहेछ। ओहो गजब, हाम्रो लागि यो भेडाको दृश्य पनि निकै नौलो दृश्य हो। साथीहरू, हामी आज यो साल्पा सिलिचोको यात्राको पहिलो दिन यो 3 थुम्केदेखि मुनि खाजा खानुको लागि बसिरहेका छौँ। अब हाम्रो चाहिँ अर्ग्यानिक ट्रेकिङ हो होइन, त्यो भएको हुनाले खानेकुराको व्यवस्था त माथि गएर धोद्रेमा पनि छ, सुन्तलेमा पनि छ, तर हामी चाहिँ घरबाटै सबै कुरा व्यवस्थित गरेर आएको हुनाले यहाँनिर नै यो हामीसँग ब्रेकफास्टको लागि यहाँनिर एगहरू हामीले लिएर आएको छौँ। त्यही कुराहरू बनाउने हो, खाने हो। र यहाँदेखि अब माथि 3 थुम्के भन्ने आउँछ, त्यहाँदेखि उता चाहिँ धोद्रे हो। र आजको वेदर पनि यस्तै राम्रो भयो भने चाहिँ आजको भिडियो अभियसली राम्रो हुन्छ। र चारजना साथीहरू पनि उँभो लाग्नु हुँदैछ सायद मुन्दुमकै, उहाँहरू पनि मैयुङसँग सम्म हुनसक्छ। सो अब साथीहरू के अब खाजासाजा खानु होला होइन, जनमाङ आउनु ल खाइदियो।
ल ब्रेकफास्ट।
खै प्लास्टिकहरूमा छैन, प्लास्टिकहरू के
यसमा मैले चाहिँ मोलेको है, यस्तो गरेर क्या।
यता यता बस्नु नाति हजुरहरू। अर्ग्यानिक कस्तो छ त होइन ब्रेकफास्ट? माथि बस्नुहोस् है, यहाँ बस्नुहोस् ल झ्याप। यो चाहिँ के हो नातिको यो चाहिँ?
पानी हो।
के पानी हो यस्तो यस्तै हो, धमिलो धमिलो छ त, अर्ग्यानिक पानी हो नाति?
हजुर।
के भन्छ यसलाई चाहिँ?
पिरो नुन नलागिकन पनि अन्डा खोर्सानी हाल्दाखेरि दामी हुँदो रहेछ। ब्रेकफास्ट
सुन्तला पनि छ है साथीहरू,
दुनवटा त राख्नुपर्छ,
यो डुनट चाहिँ भरे
भरे होइन भोलिको लागि।
भोलिको लागि। अब यहाँबाट तिन थुम्के आउनु कति टाइम लाग्ला रविनजी?
अब तिन थुम्कीको लागि हामीलाई 20 मिनट
20 मिनटमा पुगिन्छ।
बढीमा।
हजुर,
कति दिन भयो त्योहरू?
हामी आज 7-6 दिन भयो।
6 दिन।
हजुर
साल्पाको कार्यक्रममा जानुभएको दाइहरू चाहिँ कतादेखि आउनुभएको दाजु?
हजुर हजुर,
कतादेखि आउनुभएको हजुरहरू चाहिँ?
अहिले साल्पादेखि आउँदै फर्किने।
होइन यता?
ए यता रतन छ खोटाङ।
ए बाटो ठिकै छ होला है दाजु?
बाटो ठिकै छ।
उता पानीहरू त परेको छैन होला खासै।
पानीहरू हिजो चाहिँ पर्दै थियो, आजदेखि चाहिँ अलिक रह्यो जस्तो छ।
ल हुन्छ दाजु, बिस्तारै जानुहोस् है।
हस्,
के अबको 5 मिनट लगभग।
हजुर
यो धोत्रेदेखि माथि जलजले नौखोला उकालो, त्यसपछि मैयुङ भन्दा नि साउने डाँडा चाहिँ पुरानो उयो मैयुङ भन्छ, तर त्यो ठाउँ पुग्नलाई अझै हामीलाई धेरै टाइम लाग्छ।
हजुर, हजुर,
2-2.5 घन्टाको हिँड्ने मान्छेलाई लाग्छ भन्नु चाहिँ हामीलाई 4 घन्टा, 4 घन्टा 4.5 घन्टा।
लेकमा चिमलहरू फुलेर पनि झरिसकेको अवस्था रहेछ नि अहिले यसो हेर्दा।
अहिले हावा, यो हावा हुरीले गर्दा पनि होला, तर पाउलिने रुख बिरुवा चाहिँ हरियो एकदम फर्किएछ, त्यही रमाइलो लाग्यो। गुराँस झरे पनि हरियो डाँडाहरू देख्दा पाउँदा एकदम रमाइलो छ। झ्याम्टाको आकृति पर ढोल हो होइन, हाम्रो झ्याम्टा चाहिँ ट्याक्कै यो समाउने, यसरी झ्याम झ्याम गर्ने बजाउने।
ओ ए, यो चाहिँ यस्तो छ होइन, यहाँदेखि हेर्नुपर्ने रहेछ
अलिक टाढोबाट हेर्नुपर्छ।
झेम्टा। अनि बस्नुको लागि साह्रै गजबको ठाउँ आइपुग्यो।
ल
ल ढुङ्गाहरू यो कसरी बोकेर लगायो होला साथीहरूले, बडो अचम्म अचम्म
500 करोडको ढुङ्गा आयो।
हो, कडा रहेछ ढुङ्गा त। हो रविनजी, आम्मा कस्तो दामी बाटो रहेछ, पुरानो बाटो। हामी यो एरियामा हिँडिरहँदाखेरि गुराँस चिमलको रुखहरू चाहिँ थुप्रो देखियो फुलेको पनि, तर अब झरिसक्ने बेला भएछ यतातिर चाहिँ। क्यारे यो धोत्रे आउने बेलाको यो बाटो चाहिँ साह्रै राम्रो रहेछ। अधिकांश फेसबुकमा चाहिँ देखिने बाटो, हरियालीमा अत्यन्तै सुन्दर देखिने बाटो हामी पनि आज झर्दैछौँ। बा तालैमा नाचो आज छम्म छम्म, आकाशैको कालो बादल।
बादलको
कतिवटा छ बा भेडा?
300 जति छ नि।
कहाँ राख्नुहुन्छ तपाईँको?
यहीँ बस्छ, यहीँ हुन्थ्यो, यही बाटामा।
यो ठाउँलाई के भन्छ बा?
यो छिमालुङ हो, छिमालुङ हो।
छिमालुङ
यो चाहिँ अहिले त यो चाहिँ डोँडे हाल भन्छ यसलाई।
डोड्याल।
हजुर।
यहाँदेखि हामी मैयुङ पुग्नु कति टाइम लाग्छ अब?
अनुमान हिँड्नेलाई तपाईँको 2.5 घन्टा नभए नि 2.5 घन्टा भनौँ न, 2.5 घन्टा।
यतातिर पानीहरू हिजो आज कतिको परिरहेछ, वेदर कस्तो
पानी साह्रै परेको छैन भाइ, 2-3 दिन पो त्यति ठुलो परेको छैन।
हुन्छ? ल बा, भेट्यो, खुसी लाग्यो।
हस् हस्, भेरी वेल, भेरी वेल।
हुन्छ, बाई बाई।
हजुर, बाई बाई।
बस्ने हो।
अब हामी जानुपर्ने चाहिँ पारी त्यो डाँडाको उकालो, नाउ खोला उकालो भन्छ, त्यहाँ पुग्नुपर्ने छ। त्यो उकालो अलिकति हामीलाई गाह्रो छ मैयुङ पुग्नको लागि। यो बाटोमा हिँड्दै गर्दा यो भेडाको बच्चा जस्तै छ यहाँनिर। यसलाई केही जन्तुले, जङ्गली जन्तुले, बाघ भालुले खाएको जस्तो देखिन्छ। हामी यो ठाउँमा छौँ। ऊ त्यहाँनिर पाखामा हेर्नु न त, भेडाको बच्चालाई केले खाएछ। उयो तल्लोपट्टि उयो हौ, अगाडि, आँखाको अगाडि उयो हौ, भेडाको बच्चा हौ। राम्रै गरेछ अरे नाति।
ल हामीसँग जोडिनु भएको छ हाम्रो आदरणीय भोजपुरवासीहरू।
उहाँहरू चाहिँ कहाँदेखि झर्नुहुन्छ?
हामी पल्लोपट्टि हो।
ए यता अगाडिबाट। ल हुन्छ, सँगै जाउँ केही छिन भए पनि।
यो छोटो भेटघाट पश्चात अब तपाईँहरू त उतातिर जानुहुने रहेछ। त्यही त, यहाँदेखि चाहिँ तल ठ्याक्कै तल तिममा पुग्छ हो। कति घन्टा लाग्छ तपाईँहरूलाई झर्नु अब? ए हुन्छ, तपाईँहरू सँगसँगै हामी पनि पुग्ने रहेछौँ माथि। ल है त, राम्ररी जानुहोस्। अहिले हामी जलजले आइपुग्यौँ। यो चाहिँ 2900 मिटर समुद्री सतहबाट रहेछ भने यो जलजले आसपासमा चाहिँ थुप्रो चापचिमलहरू ढकमक्कै फुलिरहेको छ। अहिले चाहिँ हामी यो जलजलेबाट उँभो लाग्दैछौँ। अबको हाम्रो अर्को गन्तव्य भनेको चाहिँ हाँस पोखरी हामी निक्लिन्छौँ। अब हामी जलजलेबाट उकालो लागिसक्यौँ। जलजलेको यो चिमलको दृश्य, यो सुन्दर ठाउँले हामीलाई केही क्षण भुलायो। त्यस पश्चात हामी निरन्तर अगाडि बढिरहेका छौँ।
यताबाट आउने मान्छेहरू उतै कटेर गयो कि थुप्रो मान्छेहरू त हामीभन्दा अगाडि त।
तलतिर छिरेको होमस्टे।
होमस्टे होला सायद। भालु नो।
तपाईँहरूको त यो चिमल पनि उसको हुँदो रहेछ है दाइ, काठकै छाना क्या।
अचम्म, यो काठले चाहिँ चिसो र तातोको मेन्टेन गर्छ क्या यसले चाहिँ।
माथि केही
यो के यो सालको पत्ता हो कि के हो दाइ?
यो सल्लाह।
भट्टे कुकुरहरू रहेछ।
खाना हामी के के खानु त नि?
के छ यहाँको स्पेसल?
त्यसो त अहिले त बङ्गुर पनि छ, सिगुटीहरू पनि छ।
आजको हाम्रो दिनभरिको हिँडाइ र थकाइको कारणले गर्दाखेरि हामी सबैजना मैयुङमा भएको यो दुर्गा दाईको गोठ स्टेमा बस्ने भयौँ। दुर्गा दाई र उहाँको परिवारले हामीलाई मिठो खाना बनाएर दिनुभयो, यसको लागि पनि दाईलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो साल्पा सिलिचोको यात्राको पहिलो दिन हामी चखेवादेखि मैयुङसम्म भएका विभिन्न मनोरम दृश्यहरू यहाँहरूलाई देखाउने कोसिस गऱ्यौँ र सकेसम्म यस यात्राका बाटोका विभिन्न दृश्यहरू यहाँहरूलाई देखाउँदै महत्त्वपूर्ण जानकारीहरू पनि दिने कोसिस गऱ्यौँ। हामी भोलि बिहानै मैयुङदेखि साल्पातिरको अर्को दिनको यात्रा सुरु गर्नेछौँ। त्यतिन्जेल यहाँहरू सम्पूर्णबाट हामी बिदा हुन चाहन्छौँ र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै अर्को भिडियो नआइन्जेलसम्म यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। शुभ दिन, शुभ रात।